दौरा लाउँछ गर्व गर्छ मिथिला, टोपी हिमाली भिरी, बाक्लो बक्खु भिरेर मक्ख छ सधैँ सम्पन्न त्यो सिन्धुली। धोती किन्छ हिमालले नजिकका बारा र पर्सा झरी, साटा साट गरेर संस्कृति सबै हाँस्छिन् हिमाली चरी। मैले यस्तो कल्पना गरेँ मेरो देशको, तर मेरो देशलाई त्यो बन्न नदिनका लागि मेरै साथीहरू लागे, मेरै छिमेकीहरू लागे। अनि मेरो दक्षिणतिरको एउटा छिमेकी जो मलाई यस्तो देश बन्नु हुँदैन भनेर दबाब दिइरहन थाल्यो, अनि केही केही हाम्रा हात्तीहरू हो नै भनेर लाग्न पनि थाले। त्यही बेलामा मैले मेरो मित्रलाई एउटा सन्देश पठाएँ। मेरो मित्रले मेरो सम्पूर्ण भाषा बुझ्दैन, म मेरा कुरा मेरा भाषामा गर्छु, उसलाई सम्झाउने बेलामा उसकै भाषा पनि प्रयोग गर्छु। म एउटा कविता वाचन गर्छु, मित्रलाई सन्देश। मुखमा रामको नाम, बगलीमा तिखा छुरा, विश्वले बुझ्न थाल्यो है मित्रका कपटी कुरा। हाम्रो पानी जवानीमा आँखा गाड्छौ अझै कति, झुकेगा नहीं ये माथ हम है हिम सन्तति। कहिले सुस्ता बनी पस्दा उम्लन्छ रक्त बेसरी, कोशी गण्डक भई डस्दा सहन्छ मन के गरी। त्यो पुनर्वासको माटो उठाई सबले भने, नहीं स्वीकार्य है भैया तुम्हारी दासता हमें। छिमेकी जिउँदा जन्ती मलामी हुन्छ मृत्युमा, भन्थे तर छिमेकी नै बैरी भई उभियो यहाँ। ऋषि मन कहाँ हुन्थ्यो व्याधा मनसँगै भए, मृग जीवन है त्रस्त पडोसी भेडिया रहे। रोटी बेटी भनी हिँड्ने नाकाबन्दी गराउने, खुर्द लोटनमा बाँध बाँधी बुद्ध डुबाउने। बुद्ध भूमि भन्ने होइन भन्ने कहीँ कहीँ, इमान नाम की चिज है कि थोडा बचा नहीं। सारा भारतको आस्था पशुपति भनी हिँड्यौ, यता श्रीखण्ड अर्पेर विषमाला उता भिर्यौ। गेरुवा वस्त्रले मात्र सन्तको बन्न सक्छ र, दिया है शिवने श्राप तुम्हारी क्षय निश्चय। संविधान पढी आफ्नो सुझाव दिनु बेस छ, गोर्खाल्यान्ड र कश्मीर के भन्दैछन् जवाफ छ। संविधान पढी आफ्नो सुझाव दिनु बेस छ, गोर्खाल्यान्ड र कश्मीर के भन्दैछन् जवाफ छ। छिमेकी घरमा आगो सल्काई मक्ख छौ भने, सोही आग बुझी भस्म बनाएगा स्वयं तुम्हे। तिमी अंग्रेजको दास हामी स्वाधीन भइरह्यौं, पानी पिएर धरतीमा बमसँग भिडिरह्यौं। तिमी अंग्रेजको दास हामी स्वाधीन भइरह्यौं, पानी पिएर धरतीमा बमसँग भिडिरह्यौं। गोर्खाली वीरतादेखि धरती काम्दछ थरथर, है कि नहीं तुम्हें यारों थोडा भी मृत्यु का भय। है कि नहीं तुम्हें यारों थोडा भी मृत्यु का भय। आज हामी सांस्कृतिक संस्थानसँगको सहकार्यमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानका तर्फबाट एउटा महत्त्वपूर्ण कार्यक्रम गरिरहेका छौँ। नेपालको इतिहासमा नै वैचारिक लेखन, वैचारिक सिर्जना, वैचारिक प्रकाशन आदिका क्षेत्रमा मदन भण्डारीको व्यक्तित्वलाई जोडेर महत्त्वपूर्ण कामहरू हुँदै आइरहेका छन्। त्यसै अन्तर्गतको एउटा महत्त्वपूर्ण कार्य यो हो भन्ने मलाई लाग्छ। मदन भण्डारी कला साहित्य प्रतिष्ठान मदन भण्डारी फाउन्डेसन अन्तर्गतको एउटा कला र साहित्यको विभाग हो र यस विभागको एउटा पूर्णता यसले केन्द्रीयता नै ग्रहण गर्दै र मदन भण्डारी फाउन्डेसनले अगाडि सारेका कला सम्बन्धी चिन्तनहरूलाई सम्पूर्ण जनसमक्ष पुर्याउनका लागि लागि परेको संस्थाको रूपमा 2067 सालमा स्थापना भएर आजसम्म विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ र आज यहाँहरूका अगाडि हामी तीनटा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। म आजको कार्यक्रमको औचित्यका सन्दर्भमा यहाँहरूसँग थोरै कुरा राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरा, यो हाम्रो वार्षिक कार्यक्रम हो। हाम्रो टिम डाक्टर विजय सुब्बाको अध्यक्षतामा बनेको यो अहिलेको कार्य समिति आइसके पछाडि हामीले वार्षिक रूपमा र दीर्घकालीन रूपमा विभिन्न कार्यक्रमहरूको थालनी गर्यौं, जस अन्तर्गत मदन भण्डारीका सम्पूर्ण रचनाहरूलाई बाहिर ल्याउँदै जाने, मदन भण्डारीसँग सम्बन्धित साहित्य कलासँग सम्बन्धित कुराहरू समालोचनात्मक रूपमा प्रकाशन गर्दै जाने, ती योजनाहरू सँगसँगै साहित्यका माध्यमबाट, सङ्गीतका माध्यमबाट, चलचित्रका माध्यमबाट अथवा नाटकका माध्यमबाट मदन भण्डारीलाई अगाडि ल्याउने योजनासहित हामी लागिरहेका छौँ र आउँदो वर्षसम्ममा हामी यी चारैवटा विधामा केही न केही काम गर्ने योजना अन्तर्गत लागिरहेका छौँ, जुन कुरा हामीले हाम्रो अर्धवार्षिक प्रकाशन शार्दुलबाट पनि प्रकाशन गरिरहेका छौँ। अघिल्लो अङ्क हाम्रो मदन भण्डारीको जन्मदिन असारको 14 गते पहिलो अङ्क निस्किएको थियो भने मदन भण्डारी कला साहित्य प्रतिष्ठानको स्थापना भएको माघको 22 गते हाम्रो अर्को अङ्क निस्किने गरी नियमितता हामीले दिएका छौँ र यो प्रकाशन अहिले हाम्रो माघको 22 गते नै प्रकाशन भइसकेको अङ्क हो, जसलाई हामी बीचका हामी र हामीसँग सम्बन्धित वैचारिक अभियान सँग जोडिएका पक्षहरू, राजनीतिक पक्षहरू अथवा भनौँ नेकपा एमालेको राष्ट्रव्यापी जागरणको अभियान आदि कुराहरूका कारण आज हामी यसलाई सार्वजनिक गर्दैछौँ। र सँगसँगै यस वर्षको मदन भण्डारी कला साहित्य पुरस्कार चर्चित रङ्गकर्मी, कलाकर्मी जो नेपालको इतिहासमा नै अद्वितीय प्रतिभा भन्दा हुन्छ, हामीले 80 वर्षको उमेरमा यही राष्ट्रिय नाचघरको हलमा याज्ञवल्क्य नाटक अभिनय गर्दा गर्दै उहाँको मञ्चमा नै निधन भयो। यस्तो कलाकर्मी, यस्तो त्यागी व्यक्तित्व जो मदन भण्डारी कला साहित्य प्रतिष्ठानका सल्लाहकार पनि हुनुहुन्थ्यो, उहाँलाई मरणोपरान्त मदन भण्डारी कला साहित्य पुरस्कार आज प्रदान गरिँदैछ। यो सँगसँगै अहिले हामीले एउटा महत्त्वपूर्ण काम गर्ने सोच बनायौँ, जुन सोच वर्तमानको माग हो भन्ने हामीलाई लाग्छ। आज देश जलिरहेको छ, आज देश अस्तव्यस्त अवस्थामा छ अनि हामी स्रष्टाहरू आफ्ना आफ्ना तरिकाले अगाडि बढिरहेका छौँ। राष्ट्रियताको कुरा गर्यो भनेदेखि राष्ट्रियतासँग जोडिएको कुरा गर्ने बित्तिकै त्यसलाई विचारसँग जोड्ने अनि राष्ट्रियतालाई लगेर एउटा राजनीतिक विचारसँग जोडेर अनि स्रष्टाहरूले यस्ता खाले कुरा गर्ने होइन भन्ने जस्ता अराष्ट्रिय कुराहरू पनि अहिले हामी सुनिरहेका छौँ। हाम्रो स्रष्टाहरूको दायित्व के हो त? हामीले यही कुरा सोच्यौँ। आज स्रष्टाहरू देश जलिरहेको बेलामा लाली ओठका कुरा मात्रै लेखेर बस्न सक्छन् कि सक्दैनन्, प्रश्न उठ्यो जनमानसमा। अनि स्रष्टाहरूको कर्तव्य के त? देशका बारेमा बोल्ने कि नबोल्ने, एउटा गति दिने कि नदिने, यो प्रश्न उठिरहेका बेलामा हामीलाई लाग्यो सर्जकहरू पनि राष्ट्रियताको अभियानमा पहिले नैदेखि थिए, छन् र भोलि पनि रहनेछन्। जसरी एउटा अभियान सुरु भएको छ आज राष्ट्र बचाउको अभियान, त्यो अभियानमा स्रष्टाहरू पनि काम गरिरहेका छन् भन्ने कुराका लागि हामीले यहाँ आज झन्डै 2 दर्जन स्रष्टाहरूलाई आमन्त्रण गरेका छौँ। यहाँ 20 जना स्रष्टाहरूले राष्ट्र, राष्ट्रियता र स्वाभिमानका विषयमा कविता वाचन गर्नुहुनेछ। र हामीले गरेको मूल्याङ्कन के हो भनेदेखि आज पनि जब हामी देशका समस्याका कुरा गर्छौँ, जब भोका पेट र नाङ्गा आङका कुरा गर्छौँ, त्यतिखेर स्रष्टाले राजनीति गर्नु हुँदैन भनेर राजनीति गर्नेहरूको ठुलो जमात छ। राजनीति गर्नु हुँदैन भनेर सङ्गठन बनाएर राजनीति गरिरहेका छन्। हामीले देशका समस्याका बारेमा बोल्दाखेरि राजनीति हुन्छ भने हामी त्यो किसिमको राजनीति गर्न तयार छौँ। स्रष्टाहरू त्यो किसिमको राजनीति गर्न तयार छन्। हामीलाई 20 वर्ष पछाडि गएर हामीलाई युगले प्रश्न गर्नेछ, देश जलेका बेलामा, देश अस्तव्यस्त भएका बेलामा, अराजकता बढेका बेलामा, विदेशी हस्तक्षेप बढेका बेलामा तेरो कलम के गर्दै थियो भनेर हामीलाई प्रश्न सोद्धाखेरि म त लाली ओठको वर्णन गर्दै थिएँ भनेर उत्तर दिन म सक्दिनँ।
त्यस कारणले पनि आजका स्रष्टाहरू यो देशलाई बचाउनका लागि कलमको हतियार लिएर अगाडि हुनुहुन्छ। दाई श्याम तमोट, साथमा केही नहुनेहरू आवाज लिएर उठ, गाउँ गाउँबाट उठ लेख्ने मान्छे उहाँ नै हो। हामी यही आह्वान गर्दैछौँ, हाम्रा कलम छन् कलमलाई उठाउने हो, हाम्रा बाजा छन् बाजालाई उठाउने हो, औजार छन् औजारलाई उठाउने हो, केही छैन भने आवाजलाई उठाउने हो। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। अनि देशको अवस्था अहिले कस्तो छ त भन्दाखेरि म एउटा सामान्य सन्दर्भ यहाँहरूसँग जोड्न चाहन्छु। एउटा ठुलो जङ्गल थियो अरे, त्यो जङ्गलमा ठुल्ठुला बाघ, भालु, हात्ती, गैँडा सारा सबै बस्दा रहेछन् त्यो जङ्गलभित्र। त्यहाँ चराचुरुङ्गीहरू, साना साना जनावरहरू पनि, चराहरू पनि बस्दा रहेछन्। एक दिन त्यो जङ्गलमा आगो लाग्यो। आगो लागेर आगो बल्न थाल्यो जङ्गलमा। सारा हात्ती गैँडाहरू भागे त्यहाँबाट, पर गएर बसेर हाँस्न थाले, हेर्न थाले, जङ्गलमा आगो लाग्दैछ। त्यहाँ मध्येको एउटा भँगेरो छेउमा गएर पोखरीबाट पानी टिपेर लिएर गएर माथिबाट खसाउँदो रहेछ। त्यो जङ्गलमा आगो लागिराखेको बेला। त्यही बेलामा हाँसेछ हात्ती, के गरे कोही फुच्चे भँगेरा तैँले भन्दा उसले उत्तर दिएछ, तेरो यत्रो ज्यान छ, यति ठुलो ज्यान लिएर बसेको छस्, तँ हाँस्दैछस्। मेरो सम्पूर्ण शक्ति एउटा चुच्चो हो, म मेरो चुच्चोबाट पानी उठाएर लगेर आगो निभाउने प्रयत्न गर्दैछु। यो आगो मेरा, यो जङ्गल मेरा पुर्खाले बनाएको जङ्गल, मेरा पुर्खाले बिताएको घर, मेरो घर हो। आज मेरो घरमा आगो लाग्दैछ, म कसरी बसेर हाँस्न सक्छु? तँ पर बसेर हाँसिरहेछस्, आफ्नो कर्तव्य पुरा गर्दैनस्। आज हामीलाई त्यही भँगेरो चाहिएको छ। त्यो भँगेरो तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, जो कोही हुन सक्छौँ हामी। आज देशमा आगो लाग्दैछ, हामी भँगेरो बन्ने कि नबन्ने? तर राम्रो पक्ष के छ भने आज देशका राजनीतिक कर्मीहरू, हात्तीहरूले हामीलाई धेरै धोका दिएका छन्, तर सबै हात्ती उस्तै छैनन्। खुसी लागेको छ, केही केही हात्तीहरू हाँस्ने अवस्थाका छैनन्, केही केही हात्तीहरू आफै अगाडि लागेर बढिरहेका छन्, जे पर्छ पर्छ आगो निभाउँछु भनेर लागिरहेका छन्। ती मध्येका एकजना व्यक्ति, एकजना हात्ती आउँदै हुनुहुन्छ, अलि एकछिनमा आइपुग्नुहुन्छ। हामीले साथ दिने कि नदिने, यो हो महत्त्वपूर्ण प्रश्न। हामीले साथ दिनुपर्नेछ अहिले, स्रष्टाले साथ दिनुपर्नेछ अहिले। देश बचाउने हो भने हामीले त्यो साथ दिनुपर्नेछ। आजको कार्यक्रमको औचित्य यही हो भन्ने मलाई लाग्छ। हामी त्यही साथमा छौँ। यहाँ प्रदीप कमरेड अगाडि हुनुहुन्छ, नेकपा एमालेका सचिव, केन्द्रीय सदस्यहरू धेरै हुनुहुन्छ, संस्कृति विभागका प्रमुख हुनुहुन्छ खगेन्द्र राई, केन्द्रीय सदस्य देवराज घिमिरे हुनुहुन्छ। हामी स्रष्टाहरूले के गर्नुपर्छ? हामीलाई बाटो देखाउनुहोस्। हामी त्यो बाटोबाट यो देशलाई बचाउने कुरामा लागि परेका छौँ। यही कुरा राख्नका लागि आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र हाम्रो कार्यक्रमको औचित्य यही हो भन्ने मलाई लाग्छ। अब मलाई उद्घोषक मित्रले दिनुभएको जिम्मेवारी कविता वाचनको प्रारम्भ पनि यहीँबाट होस् भन्ने उहाँले भन्नुभएको छ। त्यसैले म मेरो एउटा कविता वाचन गरेर यहाँबाट बिदा हुने अनुमति चाहन्छु। मैले 3-4 वर्ष अगाडि मेरो देशको कल्पना यसरी गरेँ। मैले देशलाई यस्तो बनाउने सोचेँ। दौरा लाउँछ गर्व गर्छ मिथिला, टोपी हिमाली भिरी, बाक्लो बक्खु भिरेर मक्ख छ सधैँ सम्पन्न त्यो सिन्धुली। धोती किन्छ हिमालले नजिकका बारा र पर्साक झरी, साटा साट गरेर संस्कृति सबै हाँस्छिन् हिमाली चरी। मैले यस्तो कल्पना गरेँ मेरो देशको। तर मेरो देशलाई त्यो बन्न नदिनका लागि मेरै साथीहरू लागे, मेरै छिमेकीहरू लागे। अनि मेरो दक्षिणतिरको एउटा छिमेकी जो मलाई यस्तो देश बन्नु हुँदैन भनेर दबाब दिइरहन थाल्यो, अनि केही केही हाम्रा हात्तीहरू हो नै भनेर लाग्न पनि थाले। त्यही बेलामा मैले मेरो मित्रलाई एउटा सन्देश पठाएँ। मेरो मित्रले मेरो सम्पूर्ण भाषा बुझ्दैन, म मेरा कुरा मेरा भाषामा गर्छु, उसलाई सम्झाउने बेलामा उसकै भाषा पनि प्रयोग गर्छु। म एउटा कविता वाचन गर्छु, मित्रलाई सन्देश। मुखमा रामको नाम, बगलीमा तिखा छुरा, विश्वले बुझ्न थाल्यो है मित्रका कपटी कुरा। हाम्रो पानी जवानीमा आँखा गाड्छौ अझै कति, झुकेगा नहीं ये माथ हम है हिम सन्तति। कहिले सुस्ता बनी पस्दा उम्लन्छ रक्त बेसरी, कोशी गण्डक भई डस्दा सहन्छ मन के गरी। त्यो पुनर्वासको माटो उठाई सबले भने, नहीं स्वीकार्य है भैया तुम्हारी दासता हमें। छिमेकी जिउँदा जन्ती मलामी हुन्छ मृत्युमा भन्थे, तर छिमेकी नै बैरी भई उभियो यहाँ। ऋषि मन कहाँ हुन्थ्यो व्याधा मनसँगै भए, मृग जीवन है त्रस्त पडोसी भेडिया रहे। रोटी बेटी भनी हिँड्ने नाकाबन्दी गराउने, खुर्द लोटनमा बाँध बाँधी बुद्ध डुबाउने। बुद्ध भूमि भन्ने होइन भन्ने कहीँ कहीँ, इमान नाम की चीज है कि थोडा बचा नहीं। सारा भारतको आस्था पशुपति भनी हिँड्यौ, यता श्रीखण्ड अर्पेर विषमाला उता भिर्यौ। गेरुवा वस्त्रले मात्र सन्तको बन्न सक्छ र, दिया है शिवने श्राप तुम्हारी क्षय निश्चय। संविधान पढी आफ्नो सुझाव दिनु बेस छ, गोर्खाल्यान्ड र कश्मीर के भन्दैछन् जवाफ छ। संविधान पढी आफ्नो सुझाव दिनु बेस छ, गोर्खाल्यान्ड र कश्मीर के भन्दैछन् जवाफ छ। छिमेकी घरमा आगो सल्काई मक्ख छौ भने, सोही आग बुझी भस्म बनाएगा स्वयं तुम्हे। तिमी अंग्रेजको दास हामी स्वाधीन भइरह्यौं, पानी पिएर धरतीमा बमसँग भिडिरह्यौं। तिमी अंग्रेजको दास हामी स्वाधीन भइरह्यौं, पानी पिएर धरतीमा बमसँग भिडिरह्यौं। गोर्खाली वीरतादेखि धरती काम्दछ थरथर, है कि नहीं तुम्हें यारों थोडा भी मृत्यु का भय। है कि नहीं तुम्हें यारों थोडा भी मृत्यु का भय। धन्यवाद।